आज बिहानै पख भएको छ, तर पानी परिरहेको छ। अनि वृक्षारोपण गर्नको लागि भनेर महानुभावहरू यति बेला रेनकोट लगाएर बाहिर सक्नुभएको छ। र यहाँबाट करिब 1.5 घन्टा हिँडेपछि भने मुकुम्लुङ देवीको थान पुग्छ भन्ने प्राप्त जानकारी भएको छ। अहिले हामी माथिल्लो फेदीमा छौँ, ठुलो फेदी भनिँदो रहेछ यसलाई। यसरी पाथिभरा विकास क्षेत्र कोष अर्थात् मुकुम्लुङ भनिन्छ खास वास्तवमा, अनि जसमा केबल कार बनाइन्छ। केबल कार भनेको माथि टुप्पामा जाने भन्ने कुरो भइरहेछ, तर यो तलबाट नै पूजा गर्दै आराधना गर्दै जानुपर्ने हुन्छ। जब माथि केबल कार पुगिन्छ, केबल कार पुग्दाखेरि त यसको महत्त्व घटेर जान्छ। यी स्थानहरूमा पूजा गर्नुपर्ने चाहिँ पूजा गर्नलाई त नहुने भयो। त्यसै कारणले गर्दाखेरि यो तलैबाट पूजा गर्नु पर्ने भएको कारणले गर्दा भक्तालुहरूलाई एकैचोटि माथि टुप्पामा पुर्याउनु चाहिँ गलत हो भन्ने कुरोहरू चाहिँ भक्तजनहरू यससँग सम्बन्धितहरूले भनिरहेको छ। दर्शक मित्रहरू, यति बेला हामी बिहानै पख छौँ, ठुलो फेदी भनिँदो रहेछ। पूजा आराधना गर्दा चाहिँ यसो ठुलो फेदी तलैबाट गर्नुपर्ने रहेछ। मैले पनि आफैले बाटेको हाम्रो यो सुनपाती भैरङपातीको धुप छ, सुनपाती भैरङपातीको धुप मैले अब यो ठुलो फेदिबाट आज बिहानबाट सुरु गर्दैछु र यसरी पूजा आराधना गर्दै मुकुम्लुङ देवीको दर्शन गर्न हामी जानेछौँ। र पक्कै पनि मुकुम्लुङ देवीले हामी सबैको रक्षा गरून्, इच्छाएको मनोकामना पुरा गर्नुहुनेछ, सबैलाई दीर्घायुको कामना गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र आज वृक्षारोपण काम छ, वृक्षारोपणको गतिविधिहरू पनि प्रस्तुत गर्छौँ। र यो तलैबाट पूजा गर्नुपर्ने रहेछ, जसको कारणले गर्दाखेरि टुप्पोमा चाहिँ यो केबल कार पुऱ्यायो भने यहाँनिर गर्नुपर्ने पूजाहरू चाहिँ छुटिएर जाने रहेछ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मध्यनजर पक्कै पनि गर्नुपर्ने हुन्छ होला। हामी माथि टुप्पोमा पुग्नेछौँ। हामी ठुलो फेदिबाट सुरु गरेका छौँ, पूजा आराधना यहीँबाट हुने रहेछ। ल, अब यसरी अभियन्ताहरू हुनुहुन्छ मुकुम्लुङ क्षेत्र बचाउनका लागि भन्दै उहाँहरू लागि पर्नुभएको छ। र आज पानीलाई अलिकति डिस्टर्ब गरिएको छ, हिजोदेखि पानी परिरहेको छ। दर्शक मित्रहरू, ठुलो फेदिबाट हामी माथि छिचोलेर जाँदैछौँ। यहाँनिर एउटा राम्रो गेट पनि रहेछ। अभियन्ताहरू पनि यसरी लाग्नुभएको छ, झन्डा बोकेर लाग्नुभएको छ उहाँहरू। बिहानै पख पानी परेको छ। पानी परे सँगसँगै हामी आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि त्यहाँको रिपोर्टिङ गर्नको लागि भन्दै हामी पनि लाग्दैछौँ उकालो। मुकुम्लुङ क्षेत्रमा जानका लागि जो काफ्लेपाटी भन्ने स्थान छ, काफ्लेपाटी भन्ने स्थानदेखि यसरी ढुङ्गाहरू बिछ्याएको हामीले पाउन सक्छौँ। र यो बाटोको चौडा अत्यन्त राम्रो छ, ठुलो छ। म पहिलोपटक भएको कारणले गर्दाखेरि मैले हिजो धेरै कुराहरू बुझेँ। बुझ्दाखेरि यो मुकुम्लुङको जुन देवीथान छ, देवीथानसम्म नै यस्तो बाटो छ भन्ने जानकारीमा आएको छ। यदि यस्तो बाटो पुरा छ भने त केबल कारको आवश्यकता पनि पर्दैन र 2-3 घन्टा त हामी हिँडेर दुःख गर्नै पर्ने हुन्छ। यदि त्यति पनि गर्न सकेन भने त हामीले एउटा पुण्य कमाउने दुःख गर्नुपर्ने हुन्छ। त्यो पुण्य कमाएको मतलब पनि हुँदैन होला। र यो गेट प्रवेश गरे सँगसँगै अर्को एउटा स्थान फेरि आएका छौँ। र यसरी तपाईँलाई मैले अघि पनि जानकारी गराएँ, तलैबाट फेरि पूजा आराधना धुपबत्तीहरू बाल्दै जानुपर्ने भएको कारणले गर्दाखेरि पनि यसको महत्त्व छ। र टुप्पोमा एकैचोटि केबल कार पुर्याउनु भनेको सरासरी यी स्थानहरूलाई फेरि पनि नाघेर जानु हो, यी स्थानहरूको चाहिँ महत्त्वलाई फेरि पनि घटाउनु हो। त्यसकारण गर्दाखेरि पूजा आराधना तलैबाट गर्दै जानुपर्ने, यी स्थानहरूलाई छिचोल्न तलैबाट हिँडेरै आउनुपर्ने हुन्छ। र आज भक्तजनहरू पनि निकै छन्। असार 1 गते वृक्षारोपण कार्यक्रमका लागि पनि उहाँहरू निरन्तर रूपमा गत सालदेखि लागिरहनु भएको छ।
जय मुकुम्लुङ, जय मुकुम्लुङ।
म चाहिँ मोरङ टाढीबाट प्रतिनिधित्व गरेर आएको हो। मेरो चाहिँ राज सौमी हो नाम चाहिँ। र म अघिल्लो दिन भनौँ न 30 गते नै दमक आएर बसेँ र हिजो 31 गते बिहानै सबेरै दमकबाट चाहिँ मुकुम्लुङ मेरो यो पहिलो यात्रा हो होइन। र हजुर, र म हिजो यो पहिलो यात्रा आउने क्रममा म दमकमा हिजो एउटा बिहानै एउटा कुरा मैले सुन्न पाएँ।
कस्तो अनुभूति गर्नुभयो? कस्तो अनुभूति गरिरहनु भएको छ?
कस्तो कुरा मैले सुने भने राजतन्त्र त फ्यालियो मुलुकमा, तर सामन्तवाद मुलुकबाट फ्याल्न सकिएन। बिहानै यो शब्द मैले के त्यहाँ चिया गफमा त्यहाँ 10-12 जना बसेका थिए, ती साथीहरूले ती कुराहरू हजुर
तपाईँले चिया पिँदा पिँदै सुन्नुभयो, तपाईँलाई चाहिँ के छ, तपाईँको भनाइ चाहिँ के छ?
समग्रमा अहिले देशको यो परिस्थिति हेर्दा अहिलेको देशको सिनारियो त्यही छ। किनभने हजुर म वृक्षारोपणकै लागि आएको हो।
वृक्षारोपण गर्न आउनुभयो? चेकिङ कतिको भयो तपाईँलाई बाटोमा?
चेकिङ अत्याधिक भयो। यो चाहिँ एउटा अत्यन्तै राज्यको चाहिँ दमनपूर्ण नीति र सामन्तवादको यो एकदमै यो खुला यो चाहिँ यो सामन्तवादीहरूको यो हामीप्रति, यो जनताप्रति, आम पब्लिकप्रति चाहिँ यो चाहिँ दमन नीतिको ढङ्गले चाहिँ राज्य देखियो।
के भन्नुहुन्छ? सुझाव दिनुहोस् राज्यलाई।
हामी के दिन चाहन्छौँ भने यद्यपि राज्य यो साँच्चै नै यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा गएको हो भने सबै जनताको भावनाले राज्यले बुझेर सबै जनताको भावनालाई चाहिँ राज्यले चाहिँ समेटेर चाहिँ साँच्चै मुलुकलाई लोकतान्त्रिक मुलुक गणतान्त्रिक मुलुकमा चाहिँ लग्या हो भने यस्तो खालको राज्यको चाहिँ दमनकारी नीति चाहिँ हुनुहुँदैन। किनभने यो आफै यो मुलुक मुकुम्लुङ भनेको पाथेवरा क्षेत्र भनेको यो एउटा सांस्कृतिक एउटा धरोहर हो। यसको आफ्नै मूल्य मान्यता छ, सांस्कृतिक यसको मूल्य मान्यता छ। यो परापूर्व कालदेखि हजारौँ वर्ष पहिलेदेखि आएको यो सांस्कृतिक मूल्य मान्यतालाई र यहाँका आदिमवासीहरूको आदिवासी जनजातिहरूको चाहिँ जुन एउटा सांस्कृतिक धरोहर छ, जुन मूल्य मान्यता छ, विश्वास छ, यो मूल्य मान्यता विश्वासलाई राज्यले दमन गर्नु हुँदैन, यो भावना कुल्चिनु हुँदैन।
विश्वासको। ओके, हुन्छ, हामी हिँड्दै अब हाम्रो यात्रा पनि तय गर्नु छ। हामी कुरा गर्दै तपाईँको आफ्नो अमूल्य सुझाव, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस् हस् र हो हस्, धन्यवाद। ल।
यसरी हामीले अभियन्ताहरूको कुराहरू पनि लिँदै अनि यहाँ दर्शन गर्न आउनुभएका भक्तजनहरूको कुराहरू पनि लिँदै हामी मुकुम्लुङ देवीथानसम्म पुग्नेछौँ। त्यसपछि भने वृक्षारोपण कार्यक्रमको हामी अवलोकन गर्नेछौँ। वृक्षारोपण कार्यक्रमको कुरोहरू तपाईँलाई जानकारी दिनेछौँ, छायाङ्कन गर्नेछौँ र मुकुम्लुङ क्षेत्रको यो विवादित विषय यति बेला छतासुल्ल भइसकेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु बनिसकेको अवस्था, अन्तर्राष्ट्रिय महासन्धि ILO 169, UNDRIP जस्ता कुरोहरूले मान्यता दिँदा दिँदै पनि यहाँका शासक भनौँदाहरू व्यक्ति व्यापारीले खरिद गरिसकेको अवस्था र यहाँको स्थानीयको भूमिपुत्र मूलवासीको आफ्नो देशको प्राकृतिक स्रोत साधनलाई बचाउनुको सट्टा व्यापारीसँग मोटो रकम लिएर, व्यापारीसँग कमिसन लिएर यस्ता प्राकृतिक विनाश अनि आस्थाका जुन धरोहरहरू छ ती धरोहरहरूमाथि धावा बोल्ने कामहरू राज्य सत्ताले गरिरहेको छ। यी कुरोहरू छर्लङ्ग भइसकेको छ कि एउटा भक्तजन जसले 3-4 घन्टा हिँडेर है दुःख गरेर पुण्य कमाउँछु भनिरहँदाखेरि एउटा व्यापारीलाई कम्पनीलाई दिएर त्यो पनि तलैबाट फेदबाट पूजा गर्नुपर्ने, आराधना गर्नुपर्ने यहाँको मूल्य मान्यतालाई एकैचोटि शिरमा केबल कार पुर्याएर पूजा आराधना गर्न लाउँछु भन्नु कतिको तर्कसङ्गत अनि विधिसम्मत हुन्छ, यो प्रश्न उठिरहेको छ। दर्शक मित्रहरू, अलि उकालो जानुपर्नेछ।
उकालो जाँदा जाँदै गाह्रो पनि हुने रहेछ, निकै हाइटमै छ यो। तर त्यहाँ हिँड्दै जाँदाखेरिको बाटोलाई हेर्ने हो भने बाटो अत्यन्त सुविधाजनक छ, तपाईँ आउन सक्नुहुन्छ, त्यस्तो साह्रो केही पनि छैन।
अनि कम्पनीका दलाल पुँजीवादी कम्पनीका
तर तपाईँ बिस्तारै आउनुभयो भने अवश्य पनि तपाईँको गन्तव्य पुग्नेछ।
केन्द्रित गरेर चाहिँ यो योजनाहरू चाहिँ परियोजनाहरू चाहिँ।
यो रुख देखिरहनु भएको छ, यसलाई चिमल भनिन्छ। मैले यसभन्दा अगाडि पनि मैले त जानकारी दिइसकेँ। चिमल एक प्रकारको यो गुराँस प्रजातिको हो र चिमल विभिन्न रङको हुन्छ, सेतोहरू पनि हुन्छ। यति बेला फुलिसकेको छ, फुलेर पनि गइसकेको अवस्था छ। र यो मुकुम्लुङ क्षेत्र जाने बाटो पदमार्ग अत्यन्त राम्रो, धेरै वर्ष अगाडि बनाइसकेको रहेछ। र यो बाटो हेर्ने हो भने पनि यो बाटोको अवस्था हेर्दाखेरि पनि यहाँ आउने भक्तजनहरूका लागि खासै त्यस्तो समस्या भने देख्दिनँ। यो कुरो फेरि मैले तपाईँलाई बारम्बार दोहोऱ्याएरै भनिरहेको छु कि म पहिलोचोटि आइरहेको छु। पहिलोचोटि आउँदाखेरिको अनुभव गर्दाखेरि यदि यस्तै खालको बाटो हो भने चाहिँ अत्यन्त आरामदायी छ। तर जुन बाटोको दुर्दशा चाहिँ कहाँ देख्यो भन्दाखेरि जब हामी ताप्लेजुङको बजार, फुङलिङ बजार कटेर आयौँ र काफ्लेपाटी भन्ने स्थान रहेछ, जहाँ केही महिना अगाडि प्रहरी अनि स्थानीयहरूको द्वन्द्व पनि भएको थियो। त्यो बिचको बाटो छ, त्यो बिचको बाटोको अवस्था हेर्ने हो भने चाहिँ बरु विकास त्यहाँ चाहिने रहेछ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ फोर व्हिल गाडी छ, जुन फोर व्हिल गाडी त्यो गाडीसम्म जान सक्ने अवस्था देखिएन। ताकि यहाँनिर केबल कार बनाउँछु, विकास गर्छु भन्ने जुन हवाला दिइरहेको छ त्यो अलिकति सुहाउँदो देखिएन। जुन फुङलिङ बजारदेखि काफ्लेपाटीको जुन त्यहाँको बाटोको अवस्था छ, त्यो बाटोलाई स्तरोन्नति गरेर अलिकति सहजता भएको खण्डमा त यहाँ हामी हिँडेर काफ्लेपाटीदेखि मुकुम्लुङको पूजाथान जाँदैछौँ, त्यो बाटो हेर्ने हो भने कैयौँ यतातिरबाट सुविधा छ। त्यो बिचको बाटो 10-15 किलोमिटर बाटो छ, त्यो बाटोलाई चाहिँ यहाँको नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकारले हुन्छ या हाम्रा केबल कार निर्माता चन्द्र ढकालले हुन्छ, उहाँले त्यो बाटो बनाइदिनु भएको खण्डमा भने पक्का पनि मुकुम्लुङ दर्शन गर्नका लागि धेरै सहजता हुन्छ। यहाँनिर केबल कार पनि चाहिँदैन, हेलिकप्टर पनि चाहिँदैन, गाडी पनि चाहिँदैन। जब काफ्लेपाटीसम्म गाडी आइपुग्छ, त्यो बिचको बाटोको दुरवस्था, दुर्दशा देख्दाखेरि भने त्यो बिचको बाटो बनाउन आवश्यक छ। काफ्लेपाटीदेखि जब मुकुम्लुङको मन्दिर थान पुग्नुपर्ने हुन्छ त्यहाँसम्मको लागि यदि यस्तै खालको बाटो हो भने चाहिँ भक्तजनलाई कुनै पनि समस्या छैन। र तपाईँ पनि यदि हो या होइन, धेरैजना आएर हेरिसक्नु भएको छ, दर्शन गरेर गइसक्नु भएको व्यक्तिहरूलाई त मैले अब ढाँटेको, छलेको, गलत प्रचार गरिएको भन्ने कुरा हुनसक्छ। गलत प्रचार गरियो भनेर लकाट्न सक्नुहुन्न, उहाँहरूले त प्रत्यक्ष देखिसक्नु भएको छ। तर नयाँ मान्छे यदि आउनुभएको छैन, जो मान्छे आउनुभएको छैन भने कमसेकम मैले दिएको सूचनाहरू तपाईँलाई कतिको सत्यता छ भन्ने कुरा चाहिँ तपाईँले पत्ता नलाएर एकपटक आउनुहोस्। र मैले भने जस्तै फुङलिङ बजारदेखि काफ्लेपाटीसम्मको बिचको बाटोको दुरवस्था तपाईँले मूल्याङ्कन गर्नुहोस्, त्यहाँनिर तुलना गर्नुहोस्। र काफ्लेपाटीदेखि उकालो मुकुम्लुङ जाने मन्दिर जाने जुन बाटो छ, यहाँनिर ढुङ्गा बिछाएको छ, तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यतिको यदि माथिसम्म छ भने कुनै समस्या छैन, कुनै समस्या छैन। र जसले जे सुकै भनोस्, सत्य तथ्य यथार्थ हामीले प्रसारण गर्ने गर्दछौँ। र यदि यो कुराहरू मैले भनेको कुराहरू धेरैजना भक्तजनहरू आउनुभएको छ, उहाँहरूले सत्य तथ्य र कतिपय त्यस्तै खालका मानसिकता बोक्नुभएको र विकासका नाममा फेरि पनि यहाँको आस्थाका धरोहर, यहाँको भर्जिनिटीलाई तोड्नुपर्छ भन्ने कुरोहरू, साथसाथै पूजा आराधना गर्ने जुन यहाँ विधि विधानहरू छ त्यसलाई तोडेर फेरि पनि विकासका नाममा विनाशै गर्छ भने त यो त सरासर गलत हुन्छ। र ILO 169 अनि UN drip विरुद्ध जाने भएको कारणले गर्दाखेरि पनि पक्कै पनि यहाँको स्थानीयहरू, यहाँको सचेत व्यक्तिहरू, नेपालभरिका सचेत व्यक्तिहरू, नेपाल बाहिरका सचेत व्यक्तिहरू अन्तर्राष्ट्रिय महासन्धि किन ल्यायो भन्ने कुरोहरू पनि त त्यसकै लागि त होला नि त, होइन र? यी कुरोहरू मैले तपाईँलाई राखेँ र तपाईँलाई माथि मुकुम्लुङ देवीथानसम्म सरसर लानेछु, त्यसपछि अन्य गतिविधिहरू प्रसारण गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ चिसेपाई अनलाइन टिभी। अनि चिसेपाई अनलाइन टिभी तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, चिसेपाई मिडिया भनेर फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। www.chisepai.com जानुभयो भने तपाईँले समाचारहरू पढ्न सक्नुहुनेछ। निरन्तरता हामी सूचनाहरू, प्रसारण गर्नेछौँ, भिडियोहरू प्रसारण गर्नेछौँ, समाचारहरू प्रसारण गर्नेछौँ र के कस्ता कमी कमजोरीहरू छ बोल्ने क्रममा तलमाथि पक्का पनि हुन्छ। यो हड्डी नभएको जिब्रो हो, चिप्लिन सक्छ कहिलेकाहीँ र ती कुराहरूलाई चाहिँ तपाईँले पत्तो लगाएर सुझाव सल्लाह दिनुभयो भने पक्का पनि आगामी दिनहरूमा प्रस्तुतिको लागि फेरि पनि सच्याउने मौका पाउनेछौँ।